समुदायमा ज्ञान, सिप र गीत सङ्गीतको सङ्गमस्थल रोधी। मिलन डिजी इन्टरनेसनल प्रालीको मुख्य प्रायोजन मुनाल फिल्म प्रालीद्वारा सञ्चालित यस रोधी कार्यक्रमको पहिलो पुष 15 श्रृङ्खला ल्होछार ल्होसार विशेष कार्यक्रममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म बालकाशी गुरुङ र आज म अलिकता पृथक तरिकाले रोधीमा उपस्थित भएकी छु। सदा हामीले रोधी कार्यक्रम मार्फत विभिन्न गाउँठाउँको लोपोन्मुख रैथाने भाकाहरू, मौलिक भाकाहरू, ठेटर नृत्यहरू र लोकदोहोरीहरू प्रस्तुत गर्ने गरेका थियौँ र कहिले कुनै गाउँको संस्कृतिहरू देखाउने गर्दै आइरहेका थियौँ भने आज यो हाम्रो गुरुङहरूको महत्त्वपूर्ण चाड ल्होसार ल्होछार नजिकिँदै गर्दाखेरि हामीले अहिले यो कोभिड-19ले गर्दाखेरि विभिन्न कार्यक्रमहरू आयोजना गरेर ल्होछार ल्होसार मनाउन नसकिएको अवस्थामा हामीले यो रोधी कार्यक्रम मार्फत आफ्नो गुरुङ पोसाक, गुरुङ संस्कार संस्कृतिको संरक्षणको लागि विभिन्न कार्यक्रमहरू गर्दै आइरहेका छौँ र हामीले हाम्रो पोसाक, हाम्रो संस्कार संस्कृतिलाई कार्यक्रमहरू मात्रै गरेर संरक्षण गर्ने होइन, वर्षमा एकपटक हाम्रो गुरुङ पोसाक लगाएर सामाजिक सञ्जालमा फोटो पोस्ट गर्दाखेरि पनि हाम्रो ड्रेसको संरक्षण हुन्छ र कतिपयले ती ड्रेस कसरी लगाउने भनेर अन्यलमा परेको हुन्छ। हामीले ड्रेस लगाउने तरिका, गुरुङ पुरुषहरूको ड्रेस र महिलाहरूको ड्रेस कसरी लगाउने भन्ने एउटा भिडियो यहाँनिर तयार पारिरहेका छौँ र गुरुङ ड्रेस लगाउन सिकाउनको लागि मादी गाउँपालिका वडा नम्बर 2 ताङतिङ र हाल पोखरा महानगरपालिका वडा नम्बर 13 चिसापानी निवासी गुरुङ चलचित्रका निर्माता कलाकार सुबदार मन्त्रीजङ गुरुङ हुनुहुन्छ। उहाँलाई यो रोधी कार्यक्रममा स्वागत गर्न चाहन्छु। र यसै गरी महिला, गुरुङ महिलाको पोसाक कसरी लगाउने भनेर सिकाउनको लागि गुरुङ चलचित्र 12 पोखरीबाट गुरुङ चलचित्र क्षेत्रमा डेब्यू गरेकी नायिका पुनम गुरुङ हुनुहुन्छ। उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र अब उहाँहरूले गुरुङ पोसाकमा के के हुन्छ र ती कसरी लगाउने भन्ने विधि यहाँहरू समक्ष प्रस्तुत गर्नुहुनेछ।
नमस्ते, म सुबदार मन्त्रीजङ गुरुङ। सर्वप्रथम सम्पूर्ण देश तथा विदेशमा रहनुहुने बुबा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा यो आउँदै गरेको हाम्रो तमुहरूको महान पर्व तमु ल्होसारको सो अवसरमा मेरो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना टक्र्याउन चाहन्छु। र आज यस पुष 15 श्रृङ्खलामा यो गुरुङहरूको पुरुषले लगाउने ड्रेसको बारेमा म कसरी लगाउँछ भनेर केही जानकारी दिन गइरहेको छु। सर्वप्रथम यो पोसाकहरूलाई के के भनिन्छ जानकारी गराउन गइरहेको छु। यो टोपीलाई हाम्रोतिर कुली भनिन्छ भने लमजुङतिर यसलाई मल्खु पनि भनिन्छ। त्यसै गरी यसलाई यो कछडलाई हाम्रोतिर फगी भनिन्छ भने कतै कतै फेरि यसलाई कास पनि भनिजान्छ। यो पेटी, मलाय पेटी, यसलाई सबैले मलाय पेटी भनिजान्छ। र यो गलबन्दी, यो त सबैलाई थाहै छ। र यो आस्कोट, यसलाई नेपालीमा भोटो भनिन्छ, हाम्रोतिर भोर भन्छ। र यसलाई भाङ्ग्रा, यो भाङ्ग्रा हाम्रोतिर रेङ्गा भन्छ। यो पुवाबाट बनेको हुन्छ। यो धेरै मेहनत गरेर बनाएको हुन्छ। यसमा पुहो काटेर ल्याएर सुकाएर पकाएर खोलामा गएर यसलाई एकदम धोएर ल्याएर सानो मसिनो धागो बनाएर बल्ल यो धेरै मेहनतले बनाएको हुन्छ। यसलाई रेङ्गा भनिन्छ। यसै गरी यसलाई बक्खु, बक्खुलाई हाम्रोतिर रोली भन्छ भने कसैलाई भुगुली पनि भनिन्छ। यो भेडाको ऊनबाट बनेको हुन्छ। यो एकदमै यसलाई पनि धेरै मेहनत गरेर बनाएको हुन्छ। अब यो कपडा कसरी लगाउँछ म तपाईहरुलाई देखाउने छु। सर्वप्रथम म यो भोटो लाउन गइरहेको छु। यो भोटो पहिला यसरी यताको तुनो लाउने, फेरि यताको ओभरल्याप गरेर यस्तो तरिकाले यो तुनोलाई यस्तो तरिकाले लाउनुपर्छ, न कि फेरि यस्तो उल्टो तरिकाले। यो तरिकाले लगाउने। यसरी भोटो योलाई चाहिँ यो माथि यस्तो ठाडो भयो भने पहिला पहिला हाम्रो पुर्खा बुढाहरूले भन्थ्यो, हामी कहीँ जानु पर्यो भने यसरी गयो भने यसरी उल्टो लायो भने हाम्रो अगाडि कहीँ दुश्मन खडा हुन्छ भन्ने कुराहरू गर्छ। त्यही भएर यस्तो तरिकाले लगाउँछ यो। अब यो कास, यसलाई फगी भन्छ। यो खास गरी यो लाउने तरिका, यो पहिला बायाँतिरबाट ल्याउने अनि यस्तो तरिकाले यसरी दायाँबाट ल्याएर यहाँ ओभरल्याप गर्ने। यो एक सिधाइमा हुनुपर्छ र यसरी चल्न अलिकति खुट्टाहरू फट्याउन मिल्ने तरिकाले यस्तो तरिकाले लाउनुपर्छ। र यो माथि अब मलाया पेटी लाउने, पेटीको यो हिस्सा दाहिनेतिर हुनुपर्छ। यो यस्तो तरिकाले। यस्तो तरिकाले फगी लगाएपछि पेटी लगाउने। अब यो माथि आस्कोटलाई यसरी लगाउने र यसलाई भाङ्रा कसरी लगाउने? अब भाङ्रा यो धेरैले उल्टो सुल्टो लगाउँछ। र सबभन्दा पहिला भाङ्रालाई यसरी दाहिने हातबाट बायाँतिर छिराउने, त्यसको पछि बायाँ हातबाट दाहिनेतिर यसरी छिराउने। यस्तो यस्तो हुनुपर्छ। यो भाङ्रा लगाउने तरिका यो हो। यो धेरैजसोले उल्टो लगाएको हुन्छ, त्यही भएर यो एउटा यस्तो तरिकाले लगाउनु ल।
यो चाहिँ गलबन्दी, गलबन्दी त अब सबैले लगाएकै हुन्छ के अरे। यो अरू यो मल्खु टोपी कुली, कुलीलाई यो सिलाएको भागलाई बायाँतिर पारेर यसरी यो अब टोपी, गलबन्दी, भाङ्रा, भोटो, आस्कोट, कछट, पेटी यसरी। अब यो बक्खु, बक्खुलाई यसरी पनि लगाइन्छ, यसरी पनि जाडोमा यसरी लगाइन्छ भने गर्मीमा यसरी लगाउँछ।
धेरै धेरै धन्यवाद दिन चाहन्छु सुबेदार मन्त्रीजङ गुरुङज्यू। यहाँले गुरुङ पुरुषहरूले आफ्नो गुरुङ पोसाक कसरी लगाउने भन्ने विधि एकदमै प्रष्ट तरिकाले सिकाउनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अब म गुरुङ महिलाहरूको पोसाक कसरी लगाउने भन्ने विधि सिकाउनको लागि म गुरुङ चलचित्रकी नायिका पुनम गुरुङलाई अनुरोध गर्दछु। र अब म गुरुङ महिलाहरूले लगाउने पोसाकलाई के के भनेर चिन्दछ र यसलाई कसरी लगाउने भन्ने विधि यहाँहरू समक्ष प्रस्तुत गर्नेछु। सबैभन्दा पहिला हामीले यो गुन्यो, नेपाली भाषामा यसलाई गुन्यो भन्छ र यसलाई गुरुङ भाषामा ङ्वे भनेर भन्ने गर्दछ। र सर्वप्रथम उहाँले यो ङ्वे लगाउनुहुनेछ र ङ्वे लगाइसके पछाडि ङ्वेमाथि हामीले यो कालो रङको टिकिस ङ्वेको माथि अर्थात् यो गुन्योको माथि पछाडि यो पछाडिको साइडबाट त्रिभुज आकारमा अगाडि ल्याएर बेर्नु पर्दछ। र हामीले टिकिस लगाइसकेपछि यो टिकिसलाई अझ बलियो बनाएर राख्नको लागि, त्यसलाई फुस्किन नदिनको लागि यो निलो कलरको पटुकी, यसलाई फगी पनि भन्ने गर्दछ, यसलाई हामीले लगाउँछौँ। र त्यस पछाडि हामी चोलो, यसलाई गुरुङ भाषामा चोल पनि भन्छ, लमजुङ भाषामा चोला भन्छ, त्यो लगाउँछौँ। र यी लगाइसके पछाडि चोलोको माथि यो देब्रे यो कुमको माथि यसको यो सिलाएको भाग पर्ने गरेर जुन यो भाग छ, यो भागलाई जहिले पनि देब्रे साइडतिर पार्नु पर्दछ। मैले देखिरहेको छु कतिपयले यसलाई दाहिने साइडतिर लगाइरहेको हुन्छ, त्यो गलत हो। जहिले पनि प्रोलाई बायाँ साइडतिर राखेर लगाउनुपर्छ। हाम्रो जुन यो ङ्वेको मुजाको साइडतिर यसलाई पार्नु पर्दछ। र ती ड्रेस लगाइसके पछाडि गुरुङ महिलाहरूले लगाउने गहना पिरो, यसलाई लमजुङतिर पिरो पनि भन्छ, त्यो लगाउँछौँ। र त्यस पछाडि यो पैसा माला पनि भन्छ, यसलाई हमेल माला पनि भन्ने गर्दछ, अनि त्यो लगाउँछौँ। त्यस पछाडि हामी यो सबै ड्रेस लगाइसके पछाडि जो क्रमो, यसलाई क्रमो भनेर भन्छ, पछ्यौरालाई अघि हामीले घलेकलाई जुन साइडतिर राखेका थियौँ, हामीले यो गुन्योको मुजा परेको भागतिर नै यो क्रमुलाई यो माथि यसरी लगाउने गर्दछ। अब हामी कसरी लगाउने भन्ने विधि पनि देखाउँछौँ। नायिका पुनम गुरुङले यो ड्रेस लगाएर देखाउनुहुनेछ। र अहिले हाम्रो नायिका पुनम गुरुङले लगाएको यो चोलो उहाँले जसरी लगाउनु भएको छ यो एकदमै सही छ। कतिपयले यो जुन चोलोको यो गाँठो यो भागलाई माथि पारेर यसरी लगाउने गर्छ। यसले एक त राम्रो देखिन्न, अर्को कुरा अघि हाम्रो पुरुष पोसाक लगाउने बेलामा उहाँले देखाइसक्नु भएको, भनिसक्नु भएको छ। यसले अलिकता अशुभ सङ्केत पनि देखाउँछ भनेर भन्नुभएको थियो उहाँले। तसर्थ जहिले पनि चोलोको यो तुनालाई तल फर्काएर लगाउनुपर्छ। र अब यो गुन्योलाई हामीले यो मुजा बनाउँदाखेरि मुजा बनाएर जहिले पनि बायाँ साप्राको माथि पार्नु पर्दछ। हाम्रो नायिकाज्यूले मुजा गर्दै हुनुहुन्छ। अब यसलाई यो भाग सबैलाई यो बायाँ साइडतिर, यसरी बायाँ साइडमा कतिले यो यता फर्काएर दाहिने साइडतिर फर्काएर लगाउँछ त कतिले बायाँ साइडमा। तर यो लमजुङतिर यो जुन भाग छ त्यो भागलाई यता फर्काएर लगाउने गर्छ। र अब यसको माथि हामीले टिकिस, यो टिकिसलाई त्रिभुज आकारमा त्रिकोण बनाएर हामीले लगाउँछौँ। यसरी त्रिकोण बनाउँछौँ र पछाडिबाट यसलाई बेरेर यो जुन यो चुच्चो भाग छ यसलाई बीच भागमा पारेर यसरी लगाउँछौँ। र अब हामी टिकिस लगाइसके पछाडि टिकिस र न्युई फुस्किन नदिनको लागि यो निलो पटुकी, गुरुङहरूले निलो पटुकी मात्रै प्रयोग गर्छ। ल, हामीले पटुका पनि लगाइसक्यौँ र अब हामीले यो प्रो, लमजुङमा यसलाई पर्खो भनेर भन्छ। यो पर्खो, ल यो प्रो, अब प्रो लगाएर देखाउनु हुनेछ। प्रोलाई जहिले पनि दाहिने हातबाट छिराएर बायाँ यो जुन सिलाइको भाग छ यसलाई बायाँ साइडमा पार्नुपर्छ र यो मुजालाई यसरी देखाउनुपर्छ। र अब हामी यो पछ्यौरी यो क्रमुलाई पनि मिलाएर बायाँ पातामाथि राख्छौँ। यसलाई पनि यो बायाँ कुममाथि राख्छौँ। र अब हामी हमेला माला लगाउँछौँ। यो हमेला माला, यसलाई पैसा माला पनि भन्ने गर्छ। अब हामी यो लगाउँछौँ। र यसै गरी पिरु, कहिलेकाहीँ हमेला नलगाइकन हामी पिरु माला मात्रै पनि लगाउन सक्छौँ गुरुङ ड्रेसमाथि, त्यो आफ्नो इच्छा अनुसारको हो। र यसरी हाम्रो नायिकाले कानमा लगाएको छ यो इयररिङ, यसलाई यार्लिङ भन्छ हैन। ल हाम्रो गुरुङ महिला पोसाक लगाएर नायिका पुनम चिटिक्क परिसक्नु भएको छ र हाम्रो गुरुङ पोसाकमा सजिएर बसेको सुबदार मन्त्रीजङ गुरुङलाई पनि म यहाँ निम्ताउन चाहन्छु। यो वर्ष कोभिड-19ले गर्दाखेरि स्वदेश तथा विदेशमा हामीले आफ्नो गुरुङ पोसाक लगाएर कुनै पनि कार्यक्रमहरू गर्न पाएका छैनौँ। गुरुङ ड्रेस लगाएर हामी ल्होसार कार्यक्रम भनेर विभिन्न ठाउँहरूमा गएर नाच्ने, गाउने, रमाइलो गर्ने, एक आपसमा शुभकामना आदान प्रदान गर्ने त्यस्तो कुनै पनि माहौल मिलेको छैन। यसको बावजुद पनि हामीले आफ्नो गुरुङ पोसाकको संरक्षण गर्नको लागि सामाजिक सञ्जालमा पुष 15 को दिन वर्षमा एकचोटि भए पनि आफ्नो पोसाकलाई लगाएर सामाजिक सञ्जालमा पोस्ट गऱ्यौँ भने यो पनि एउटा हाम्रो पोसाक संरक्षणको एउटा माध्यम हो।
तसर्थ हाम्रो यसरी चाहिँ आफ्नो पोसाक लगाएर वर्षमा एकचोटि भए पनि सामाजिक सञ्जालमा पोस्ट गर्नुहुन अनुरोध गर्दै हाम्रो गुरुङ ड्रेसमा सजिएका पुरुष सुबदार मन्त्रीजङ गुरुङ र महिला नायिका पुनम गुरुङ, उहाँहरू दुवैजनाले यो ल्होसारको पूर्व सन्ध्यामा एउटा गुरुङ गीतमा यो राम्रो चाहिँ पोसाक लगाएर एउटा गीतमा नृत्य पनि देखाउनु हुनेछ यहाँहरूलाई र त्यो नृत्य देखाउनु हुनको लागि दुवैजनालाई अनुरोध गर्न चाहन्छु।
सुसायो खोला र नाला हो,
बुनेर फुलैको माला,
घर घरमा आयो मन मनमा छायो, रमायो सारा संसार, रमाइलो हाम्रो ल्होसार, रमाइलो हाम्रो ल्होसार, रमाइलो हाम्रो ल्होसार, रमाइलो
धेरै धेरै धन्यवाद दिन चाहन्छु यति राम्रो गुरुङ नृत्यको लागि हाम्रो सुबदार मन्त्रीजङ गुरुङ र नायिका पुनम गुरुङज्यूलाई रमाइलो तमु ल्होसार भन्दै राम्रो नृत्य प्रस्तुत गर्नुभएको थियो। र हामीले आफ्नो पोसाक कसरी लगाउने भन्ने राम्रो भिडियो ट्युटोरियल यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ र यहाँहरूले पनि अब यो ट्युटोरियलमा सिकेर आफ्नो पोसाक संरक्षण सम्वर्धनको लागि यो ल्होसारमा यहाँहरूले पनि एक खुन्टा फोटो फेसबुक मार्फत पोस्ट गरेर आफ्नो पोसाक संरक्षणमा टेवा पुर्याइदिनु हुन अनुरोध गर्दै आउँदै गरेको तमु ल्होसार 2077 को हामी तिनैजनाको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म बालकाशी गुरुङ बिदा हुन चाहन्छु। धन्यवाद।